तपाईँहरू आफ्नो लागि पनि होइन, अर्काको लागि पनि होइन। तपाईँहरू स्वार्थमा आउनुभएको छ, केही समय स्वार्थ मिलाउनुहुन्छ अनि जानुहुन्छ। तिर्खा लाग्यो त पानी पिए, मैले के बिगारेँ जस्तो मात्रै हो तपाईँहरूको विचार। तर साँचो धार्मिकताको विचार गर्नुहुन्छ भने तपाईँलाई आउँदो दिन, आउँदो समयमा फेरि त्यही ट्र्याक आउँछ है, तपाईँलाई फेरि त्यही समय आउँछ, त्यही समयमा त्यही ट्र्याकमा परमेश्वरले साथ छोडिदिनु भने तपाईँलाई कसैले पनि साथ दिँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरले चलाएको दासलाई कसैले पनि ब्याकबाइटिङ गर्छ भने मानिसले त केही पनि गर्न सक्दैन, तर बदला लिने दिने त परमेश्वरको काम। जोरदार येशूलाई ताली। त्यस कारणले कसैले, मलाई त लाग्दैन मेरो मण्डली परिवारहरू कोही अहिले पनि बेलबारीबाट आउनुहुन्छ, कोही ठोक्चिलाबाट आउनुहुन्छ, कोही दिनभरि काम छोडेर या भाइ बहिनीहरू यत्रो आउनुहुन्छ। मेरो मण्डली परिवारले त मलाई साथ लाग्छ कि मेरो मण्डली परिवारले त यस्तो भन्छ जस्तो लाग्दैन, आफ्नो दोकान व्यापार व्यवसाय छोडेर यहाँ बस्छन् बिहानदेखि बेलुकासम्म, तर मेरो मण्डली परिवारले।